नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। विशेष अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको फैसला आज आउँदै दोषी देखिए केही पूर्व मन्त्री र उच्च प्रशासकहरू जेल जाने निश्चित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 1 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा सहित दुईजना पाकिस्तानी नागरिक पक्राउ, थप अनुसन्धान हुँदै। महासमिति बैठकका एजेन्डा तय गर्न कंग्रेस केन्द्रीय समिति बैठक बस्दै एमाले सचिवालय बैठक पनि आजै। माओवादीको विधान सम्मेलन आज सकिँदै। कपिलवस्तुको शिवराज नगरपालिका सुरही पुल नजिकै यात्रु बस दुर्घटना, 10 जनाको मृत्यु, कम्तीमा 30 जना घाइते। र विश्व क्रिकेट लेग 2 को पहिलो खेलमा नामिबिया विरुद्ध नेपाल ब्याटिङ गर्दै नेपालको खराब सुरुवात, कुशल भुर्तेल 0 र अनिल शाह 8 रनमा आउट। प्राइम समाचार अब विस्तारमा। ललिता निवास जग्गा प्रकरणको फैसला आज आउने भएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी अनियमितता गरेको अभियोगमा दर्ता भएको मुद्दाको फैसला आज हुने भएको हो। विशेष अदालतले बुधबार नै फैसला सुनाउने तयारी गरे पनि समय अभावका कारण मुद्दा हेर्दा हेर्दैमा राखेको थियो। फैसला लेख्दा लेख्दै रात परेपछि आज फैसला सुनाउने गरी राखेको हो। निरन्तर 22 दिन बहस भएपछि अब मुद्दाको फैसला हुन लागेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्न संलग्न रहेको अभियोगमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छादार सहित 175 जना विरुद्ध 23 माघ 2076 सालमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पूर्व भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी, पूर्व सचिवहरू देव बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी सहित 110 जनालाई बिगो कैद र जरिवानाको माग गरिएको छ भने 65 जनालाई जग्गा जफतका लागि प्रतिवादी बनाई विशेष अदालतमा अभियोग दायर गरिएको थियो। यही जग्गा प्रकरणमा किर्ते मुद्दा काठमाडौँ जिल्ला अदालतमा पनि विचाराधीन छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 1 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा सहित दुईजना पाकिस्तानी नागरिक पक्राउ परेका छन्। टर्कीको इस्तानबुलबाट फ्लाइ दुबईबाट काठमाडौँ आएका 31 वर्षीय यासिन मोहम्मद र 48 वर्षीय अनाम लखानी 50,000 डेनिस क्रोनर सहित पक्राउ परेको त्रिभुवन विमानस्थलले जनाएको छ। यो रकम 95,06,000 भन्दा बढी नेपाली रुपैयाँ हुने प्रहरीको भनाइ छ। विमानस्थलको आगमन गेटमा शंका लागेर जाँच गर्दा उनीहरूको साथबाट डेनिस क्रोनर 50,000 बरामद भएको थियो। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त गौशालामा राखिएको छ। आज सम्पत्ति शुद्धिकरण विभागको जिम्मा लगाउने तयारी छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। बैठक केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्नेछ। बैठकमा महासमिति बैठकका एजेन्डाबारे छलफल हुनेछ। कंग्रेस नेता मिनबहादुर विश्वकर्माले फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बस्ने महासमितिको बैठकको तयारी अन्तिम चरणमा पुगेको जनाएका छन्। बैठकको लागि तयार पारिने स्वागत गेटमा पार्टीका संस्थापक नेता बीपी कोइराला र सभापति शेरबहादुर देउवाको तस्बिर राख्ने पनि जनाएको छ। महासमिति बैठकको नारा राजनैतिक स्थायित्व, रूपान्तरण र नवीनता, स्वतन्त्रता, न्याय र समानता नेपाली कंग्रेसको नीतिगत प्रतिबद्धता भन्ने रहेको छ। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक बोलाइएको छ। केन्द्रीय कमिटी बैठक बोलाउन र समसामयिक राजनैतिक विषयहरूमाथि छलफल गर्न सचिवालय बैठक बोलाइएको हो। एमाले फागुन 10 देखि 13 गतेसम्म केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको छ। एमाले सरकार विरुद्ध आन्दोलनको तयारी पनि गरेको छ। जिल्ला जिल्लामा प्रशिक्षण, भेला र संगठन पुनर्निर्माणलाई गति दिइरहेका एमाले तल्ला कमिटीलाई आन्दोलनमा रहन निर्देशन समेत दिइसकेको छ। पहिलो चरणमा एमाले सातै प्रदेशमा विरोध सभाको तयारी गरेको छ। नेकपा माओवादी केन्द्रको विधान अधिवेशन आज सकिँदैछ। 3 दिनदेखि जारी अधिवेशन आज सक्ने माओवादीको तयारी छ। विधानको मस्यौदामाथि 20वटा समूहमा छलफल भएकोमा बुधबार 13 समूहको निष्कर्ष सकिएको छ। बाँकी 7 समूहको निष्कर्ष आज राखिनेछ। समूहको निष्कर्ष प्रस्तुत गर्न एक समूहलाई 10 मिनेटको समय दिएको छ। काठमाडौँको प्रज्ञा भवनमा जारी अधिवेशनमा समूहगत छलफलका निष्कर्ष पेश गरिसकेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिनेछन्। माओवादीका नेता तथा कार्यकर्ताहरूले पार्टीको नाम र चुनाव चिन्ह फेर्नुपर्ने सुझाव दिएका छन्। अधिवेशनमा समूहगत छलफलको निष्कर्ष सुनाउने क्रममा नेताहरूले पार्टीको नाम नै फेर्न सुझाव दिएका हुन्। समूहका संयोजकहरूले पार्टीको अहिलेको नाम उपयुक्त नभएको भन्दै समाजवादी चरित्रको अर्को नाम राख्नुपर्ने माग गरेका थिए। चुनाव चिन्ह गोलाकारभित्र हँसिया हतौडा असहजिलो भएको भन्दै उनीहरूले सजिलो खालको अर्को चुनाव चिन्ह राख्न सुझाव दिएका छन्। नेताहरूले पार्टीको नाम फेर्ने विषय उठाएका छन् भने माथिदेखि तल्लो तहसम्म कार्यकाल तोकिनुपर्ने सुझाव पनि आएको छ। हाल प्रस्तुत गरिएको विधानको मस्यौदामा कार्यकाल तोकिएको छैन। अधिवेशनले पार्टीको विधान परिमार्जन गर्नेछ। विधान मार्फत सांगठनिक संरचनामा परिवर्तन गर्न खोजेको माओवादीले केन्द्रीय समितिको आकार पनि घटाउने तयारी गरेको छ। कपिलवस्तुको शिवराज नगरपालिका 1 सुरही पुल नजिकै बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ भने कम्तीमा 30 जना घाइते भएका छन्। मृतकहरूको शनाखत भई नसकेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तु प्रहरीले जनाएको छ। कञ्चनपुरको महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको सुनौलो महाकाली यातायातको बस बाटोबाट 200 मिटर तल खसेको हो। घाइते मध्ये 9 जनालाई उपचारका लागि बुटवल रेफर गरिएको छ। अन्य घाइतेको उपचार सञ्जीवनी र आधारभूत अस्पतालमा भइरहेको प्रहरीले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शान्ति सम्झौता भएको 17 वर्ष बित्दासम्म पनि संक्रमणकालीन न्यायको काम अझै टुङ्गिएको छैन। पीडितलाई न्याय दिने विषयमा सत्ता स्वार्थ जोडिएपछि शान्ति प्रक्रिया नै अधुरो रहेको छ। जनयुद्धको नेतृत्व गरेका प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री छन् भने बाबुराम भट्टराई पनि एकपटक प्रधानमन्त्री बनिसके। त्यति मात्रै होइन, 17 वर्षमा देशले 13वटा सरकार पाइसकेको छ। 13वटा सरकार मध्ये माओवादीले 4वटा सरकारको नेतृत्व गरेको छ। 10वटा सरकारमा महत्वपूर्ण हिस्सा सहित माओवादी सहभागी भएको छ। यस अवधिमा माओवादीले आफ्नो पार्टीबाट सरकारमा 7 जनालाई उपप्रधानमन्त्री र 97 जनालाई मन्त्रीका रूपमा पठाएको छ। तर शान्ति प्रक्रिया टुङ्ग्याउन प्रभावकारी भूमिका खेल्न नसकेका कारण प्रश्नको सामना गर्नु परेको छ। एमाले त अहिले सरकारमा रहेको अर्को प्रमुख दल नेपाली कंग्रेसलाई पनि दोषी देखाउने प्रयास गरिरहेको छ।
प्रावधानहरूलाई उल्लङ्घन गरेर राजनीतिक हित प्राप्त गर्ने, शान्ति खलबल्याएर राजनीतिक हित प्राप्त गर्ने नीतिमा नेकपा एमाले छैन। त्यसकारण हामी तपाईहरूका स्वाभाविक मित्रहरू हौँ र हामी स्वाभाविक रूपमा मानवाधिकारको पक्षमा छौँ र म तपाईहरूलाई वचन दिन चाहन्छु, नेकपा एमाले मानवाधिकारको उल्लङ्घन गर्दैन।
अहिले प्रचण्ड प्रधानमन्त्री भएका बेला एमाले दोष देखाउने मौका पाएको मात्रै हो। उनै केपी ओली पनि दुई पटक प्रधानमन्त्री बनिसके भने एमाले पनि पटक पटक सरकारमा सहभागी भइसकेको छ। दलहरू केवल एक अर्कालाई दोषारोपण गर्ने तर काम नगर्ने प्रवृत्तिबाट माथि उठ्न सकेका छैनन्।
सङ्क्रमणकालीन न्यायलाई कुनै राजनीतिक लेनदेनको मुद्दा चाहिँ नै नबनाइयोस्, त्यो अत्यन्त गम्भीर विषय छ।
मानव अधिकारसँग जोडिएको संक्रमणकालीन न्यायलाई अन्तर्राष्ट्रिय जगतले पनि चासोका साथ हेर्ने गरेको छ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय कुनै दल विशेषको मात्र सरोकारको विषय होइन, यो सिंगो देशले नै समाधान गर्नुपर्ने राष्ट्रिय मुद्दा हो। तर दलहरूबीच पटक पटकको छलफल र बहसमा सहमति नजुट्दा लामो समय यस सम्बन्धी विधेयकले गति लिन सकेको छैन।
अहिले सर्वोच्च अदालतबाट पनि केही फैसला भएको छ, कानुन बनाएर पीडितले चाहन्छ भने सार्न पनि सकिन्छ भन्ने कुरा पनि आइरहेको पनि छ। तर त्यस सम्बन्धमा हामी बसेर छलफल गरेर हाम्रो धारणा पहिलेदेखि जुन छ त्यसमा हामी अडिग भएर अगाडि बढ्नेछौँ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडित मैत्री बनाएर टुङ्गोमा पुर्याउने भन्दा माओवादी र कंग्रेसका नेताहरूले आफूलाई चोख्याउन अनेकन कसरत गरिरहेका छन्। अहिले पनि एमाले र सत्ता गठबन्धनबीच यही विषयमा कुरा मिल्न सकेको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न आयोग बनाइयो, सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो, तर यिनले पनि पीडितलाई न्याय दिन सकेनन्। अहिले यिनै आयोगसँग जोडिएको ऐनलाई संशोधन गर्न बनेको टीआरसी विधेयक पनि अलपत्र अवस्थामा छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनले ऋणमा चर्को ब्याज असुल्ने समस्याको उजागर गरेको छ। नेपालका कैयौं जिल्लाहरूको अनुचित लेनदेन सम्बन्धी तथ्य बाहिर आएको छ।
हाल देशभरि 28,000 मिटर ब्याज सम्बन्धी उजुरीहरू दर्ता छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले करिब एक वर्षअघि बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा देशभरिका मिटर ब्याज पीडितहरूलाई बोलाएर उनीहरूको समस्या आफ्नै समस्या रहेको बताउँदै सम्बोधन गरेका थिए। उनले त्यसबेला मिटर ब्याज पीडितहरूको समस्या अहिले नै समाधान नभएमा डरलाग्दो रूप लिने भन्दै भाषणबाजी गर्न भ्याएका थिए।
दरसँग कारवाही गर्नुपर्छ भनेर मैले अहिले भने जस्तो पहल लिएकै मान्छे प्रधानमन्त्री भएको बेलामा चाहिँ अहिले समाधान भएन भने यो समस्या मलाई डर लागेको छ, यो फेरि पछि समाधान हुन सक्दैन। अहिले नै हो तपाईँहरूको समस्या समाधान हुने बलियो सम्भावना।
त्यसपछि प्रधानमन्त्री दाहालले मिटर ब्याज पीडितहरूको समस्या समाधानका नाममा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा उच्च स्तरीय छानबिन आयोग समेत गठन नगरेको भने होइन। उक्त आयोगले सरकार समक्ष 8 महिना लगाएर गत मङ्सिरमा 6 बुँदे समाधानको सुझावसहित प्रतिवेदन पनि पेश गर्यो। आयोगको प्रतिवेदन अक्षरश पालना गर्दै समस्या समाधान गर्ने गृह मन्त्रालयका कर्मचारीहरूले प्रतिबद्धता समेत जनाएका थिए।
मधेसतिर चाहिँ नि 1 लाख लियो भने पहिलेदेखि नै 1 को 3 भन्छ कि, 1 लाख लियो भने 3 लाख कागज बनाउने। अब अहिले त फेरि महँगी बढ्यो आदि विभिन्न कारणले गर्दाखेरि 3 लाख होइन 1 लाख लियो भने 5 लाखको कागज गराउने, अनि जग्गा पनि पास गरेर लिने, जग्गा तिमीले पैसा फिर्ता दिइदिन म जग्गा फिर्ता गरिदिन्छु भनेर जग्गा पास गरेर लिने। अब फेरि अब ऋणले त गरिबले तिर्न सक्दैन, तिर्न नसकेपछि 2-3 वर्षपछि फेरि ल तमसुक फेर्ने, सामान ब्याज जोडेर फेरि अर्को तमसुक बनाउने, त्यति गरेर नपुगेर अनि ल तिम्रो चाहिँ खाली चेकमा मलाई सही गरेर दियो भनेर खाली चेकमा सही गरेर लिने।
सरकारले जतिसुकै पीडितहरूको समस्याप्रति दन्तबजान गरेर हिँडे पनि स्वयं जनताका प्रतिनिधिहरू नै यसबारेमा सशङ्कित देखिन्छन्। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार पीडितको अगाडि एक थरी प्रतिबद्धता जनाउने र यथार्थमा उनीहरूका माग कमजोर बनाउँदै उम्किने प्रयासमा रहेको जनप्रतिनिधिहरू नै आरोप लगाउँछन्।
सरकार प्रमुख प्रधानमन्त्री दैनिकी झिनामिना झिना मसिना कार्यक्रम उद्घाटन मन्तव्य भाषणमै बितिरहेको छ। लाग्छ यो देशमा गरिब निमुखाको पीडालाई बुझी कोही दिने कोही छैन। समस्या समाधानको नाउँमा वार्ता टोली गठन मात्र गर्ने, झारो मात्र टार्ने कार्य नहोस्। एउटा ठोस निर्णयमा पुगी पीडितहरूको माग सम्बोधन गर्न सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग माग गर्दछु।
जनप्रतिनिधिहरू नै सरकारको दन्त बजान गर्ने प्रवृत्तिबाट सशङ्कित छन् भने स्वयं साहु महाजनले चलाएको ब्याजको रोटेपिङमा फनफनी घुम्न बाध्य बनिरहेकाहरूमा निराशा छाउनु त स्वाभाविकै हो। पहिलो पटक एक वर्षअघि 15 दिने देशव्यापी मेची महाकाली पदयात्रा गर्दै सरकारको ध्यान आकर्षण गराउन सफल भएका पीडितहरू सरकारको नियतमाथि चित्त बुझाउन सकिरहेका छैनन्। सरकार आफूहरूको समस्यामाथि राजनीति गर्नु बाहेक आफूहरूलाई झुक्क्याउन उद्धत देखिएको उनीहरूको आरोप छ।
सिडिओ कार्यालयमा पीडितहरूलाई देखाएर सिडिओ कार्यालय वरपर दलाल निर्माण गर्ने, पैसा कमाउने, राज्यले पीडितहरूलाई डेलिभरी गर्न नसक्ने जुन एउटा समस्या आएको छ, यो समस्या समाधान गर्नुपर्छ, कानुन बलियो बनाउन पर्छ। हामीले एक नम्बरमा माग राखेका छौँ, उच्च स्तरीय अधिकार सम्पन्न आयोग चाहियो। त्यो आयोगले अदालतमा परेका मुद्दाहरू पनि हेर्न पर्यो। सिडिओ कार्यालयमा भइराखेका बैंकिङ कसुरका पनि मुद्दा एउटा प्रणालीबाट, एकद्वार प्रणालीबाट मिटर ब्याजको समस्या समाधान गर्नको लागि राज्यले पहल गर्नु पर्यो भन्ने चाहन्छौँ।
गजबको छ यो मिटर ब्याज सम्बन्धी प्रकरण पनि। लिएको ब्याज तिरेको तिरै, तर ब्याजको मिटर भने फनफनी घुमि नै रहेको छ। समस्या घामझै छर्लङ्ग भइसकेको भए पनि सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर झैं गरिरहेको छ। सरकार पीडितहरूको समस्यामाथि राजनीति मात्रै गर्ने कि समाधानतर्फ अग्रसर पनि हुने?
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विशेष अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको फैसला आज सुनाउँदै दोषी देखिए केही पूर्व मन्त्री र उच्च प्रशासकहरू जेल जाने निश्चित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 1 करोड रुपैयाँ बराबरको विदेशी मुद्रासहित 2 जना पाकिस्तानी नागरिक पक्राउ, थप अनुसन्धान हुँदै। महासमिति बैठकका एजेन्डा तय गर्न कंग्रेस केन्द्रीय समिति बैठक बस्दै एमाले सचिवालय बैठक पनि आजै। माओवादीको विधान सम्मेलन आज सकिँदै।
कपिलवस्तुको शिवराज नगरपालिका सुरही पोल नजिकै यात्रु बस दुर्घटना, 10 जनाको मृत्यु, कम्तीमा 30 जना घाइते। र विश्व क्रिकेट लिग 2 को पहिलो खेलमा नामिबिया विरुद्ध नेपाल ब्याटिङ गर्दै नेपालको खराब सुरुवात, कुशल भुर्तेल 0 र अनिल शाह 8 रनमा आउट। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।